अन्तशुल्क स्टिकर छपाई खरिद प्रक्रियाको भ्रष्टाचार मुद्दामा पूर्व मुख्य सचिव बैकुण्ठ अर्याल सहितलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च पुगेको छ। आयोगले केही प्रतिवादीलाई आंशिक ठहर साथै केहीलाई सफाई दिएको भन्दै आज पुनरावेदन गरेको जनाएको छ। अर्याल संचार मन्त्रालयका सचिव हुँदा अन्तशुल्क स्टिकर छपाईमा हिनामिना भएको भन्दै अख्तियारले अर्याल सहित 12 जना विरुद्ध मुद्दा दायर गरेको थियो। जनही 38 करोड 67 लाख 17,640 रुपैयाँ बिगो दावी गरिएको थियो। सुरक्षण मुद्रण केन्द्रले 43 करोड 32 थान स्टिकर प्रति थान 89 रुपैयाँले छाप्ने गरी सम्झौता गरेको थियो। महँगोमा अन्तशुल्क स्टिकर छापेको भन्दै मुख्य सचिव अर्याल विरुद्ध उजुरी परेको थियो। सोही उजुरीका आधारमा अनुसन्धानका क्रममा अन्तशुल्क स्टिकर महँगोमा छापेको अख्तियारको निष्कर्ष छ। विशेष अदालतले यो मुद्दामा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, तत्कालीन निर्देशक सफल श्रेष्ठलाई मात्र दोषी ठहर्याएको थियो। तर विशेषले तथ्य र प्रमाणलाई अनदेखा गरेर त्रुटिपूर्ण फैसला गरेको जिकिरसहित अख्तियारले माग दाबी अनुसार नै अर्याल सहितका प्रतिवादीहरूलाई सजाय हुनुपर्ने भन्दै पुनरावेदन दिएको हो। विशेषले अर्याल सहित भन्सार विभागका उपमहानिर्देशक टंकप्रसाद पाण्डे, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, आन्तरिक राजस्व विभागका निर्देशक गणेश विक्रम शाही, रविन्द्र प्रसाद पौडेल, लेखा अधिकृत विष्णु प्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ पौडेल, खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ, प्रिन्ट सेल प्राली कम्पनी र त्यसका निर्देशक केशव शर्मालाई सफाई दिएको थियो। सफाईबारे विशेषले लिएका आधार र तथ्यहरू स्थापित नजिर र अनुसन्धानबाट खुलेका तथ्य र प्रमाण विपरीत भएकाले फैसला बदर गरेर अभियोग पत्र अनुसार सजाय हुनुपर्ने अख्तियारको पुनरावेदनमा उल्लेख छ। अख्तियारले यसअघिको नजिर उल्लेख गर्दै भनेको छ, सम्मानित सर्वोच्च अदालतबाट पुष्परत्न भन्ने आश्विन कुमार स्थापित विरुद्ध नेपाल सरकार भएको मुद्दामा घटनाको कारणका रूपमा प्रस्तुत गरिएको तथ्य अन्य स्वतन्त्र प्रमाणहरूबाट पनि प्रमाणित भएबाट सो बयान स्वेच्छा प्रतिकूलको भनी अदालत समक्ष दावी लिँदैमा त्यस्तो बयानको प्रमाणिक मूल्यमा प्रश्न उठाउन नमिल्ने। नेकाप 2066 नि न 8069 भाग 51 अङ्क 2 पूर्ण इजलास भनी प्रतिपादित नजिरको पृष्ठभूमिमा सोको प्रतिकूल हुने गरी उल्लेखित प्रतिवादीहरूले केवल सजायबाट बच्ने प्रयोजनार्थ कसुरमा इन्कारी बयान गरेको आधारमा सफाई दिने गरी भएको फैसला त्रुटिपूर्ण भई बदरभागी छ। संचार मन्त्रालय मातहतको सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 असोज 4 मा आन्तरिक राजस्व विभागका लागि अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। सेन्टरले आह्वान गरेको अन्तशुल्क स्टिकर छपाईको ठेक्का 2079 मङ्सिर 26 मा प्रिन्ट सेल प्रालीले पाएको थियो। 43 करोड 32 थान अन्तशुल्क स्टिकर प्रति थान 89 पैसाका दरमा छाप्ने गरी प्रिन्ट सेल र केन्द्रबीच सम्झौता भएको थियो। त्यसअनुसार सम्झौता भएको स्टिकर छपाईको लागत 38 करोड 55 लाख 48 हजार रुपैयाँ हुन आउँछ, जबकि त्यसअघि यस्तै स्टिकर प्रति थान अधिकतम 25 पैसासम्म पर्थ्यो। प्रति थान 25 पैसाले हिसाब गर्दा ती स्टिकरको लागत 10 करोड 83 लाख मात्र पर्ने देखिन्छ। तर त्यो भन्दा 4 गुणा बढी लागतमा ठेक्का सम्झौता कायम गरिएको थियो। प्रिन्ट सेलले स्टिकरको कागज र मसी मात्र खरिद गर्ने सम्झौता भएको थियो। बाँकी छपाईको काम सेन्टरबाटै हुने भनिएको सम्झौतामा अस्वाभाविक मूल्य कायम गरेर प्रिन्ट सेललाई ठेक्का दिएको थियो। अग्रिम भुक्तानी बापत 5 करोड रुपैयाँ पेस्की दिएको थियो। यसबेला संचार सचिवमा बैकुण्ठ अर्याल र सेन्टरको कार्यकारी निर्देशक विकल पौडेल थिए। सुरक्षण मुद्रण विकास समिति अध्यक्ष संचार सचिव रहने व्यवस्था छ। अर्याल 2078 साउन 25 देखि 2079 चैत्र 14 सम्म संचार सचिव थिए। संचारबाट प्रधानमन्त्री कार्यालय सरुवा भएका अर्याल अवकाशको 3 दिन अघि जेठ 32 मा मुख्य सचिव बनेका थिए। यस्तै 5.75 करोड भ्रष्टाचार गरेको अभियोगमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेललाई 1 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीश मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले आइतबार अदालतमा हाजिर भएका पौडेलको बयान तथा थुनचेक बहसपछि यस्तो आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 27 गते पौडेल सहित 6 जना र एक कम्पनी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको।
थियो। केन्द्रका लागि हाई कम्प्युट इन्फ्रास्ट्रक्चर खरिद गर्दा मिलेमतो गरी गुणस्तरहीन सामग्री आपूर्ति गरेर राज्यलाई 15 करोड 88 लाख 50 हजार रुपैयाँ हानि पुर्याएको आरोपमा अख्तियारले मुद्दा दायर गरेको थियो। आर्थिक वर्ष 2076-77 मा केन्द्रले प्रकाशन गरेको बोलपत्रमा स्पेसिफिकेसनमा उल्लेख गरिएको भन्दा कम क्षमताको प्रोसेसर जडान गरी भ्रष्टाचार गरेको अख्तियारको अनुसन्धानबाट खुलेको थियो। बोलपत्रमा 2.4 गिगाहर्ज क्षमताको प्रोसेसर हुनुपर्नेमा आपूर्तिकर्ता कम्पनी वर्ल्ड डिस्ट्रिब्युसन नेपाल प्रालीले 2.1 गिगाहर्ज क्षमताको प्रोसेसर जडान गरेको पाइएको थियो। अख्तियारले तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल, निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक र लेखा अधिकृत निम बहादुर वलीसँग 15 करोड 88 लाख 50 हजार रुपैयाँ बिगो माग दावी गरेको छ। त्यसैगरी आपूर्तिकर्ता कम्पनी वर्ल्ड डिस्ट्रिब्युसन नेपाल प्राली कान्तिपथ र त्यसका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण श्रेष्ठलाई पनि मतियारको रूपमा सोही बराबरको बिगो माग दावीसहित मुख्य कसुरदार सरह सजायको माग गरेको छ।